दुईजना महिलाहरूको पेलनमा परी एकजना पुरुषको मृत्यु भएको छ। बाहिर देशदेखि नेपाल आएका सिन्धुलीका एकजना युवक राम्रोसँग घरमा बस्न नपाई घुम्नको लागि झापाको दमक बसपाको मिलन होटलमा आइपुग्छ। सोही मिलन होटलमा बास लिएर बसेको त्यो व्यक्तिले रोमान्स गर्नको लागि दुईजना केटी झिकाउनको लागि साउनी होटल साउनीलाई अफर गर्नुहुन्छ। होटल साउनीलाई संवाद गरिसकेपछि सोही व्यक्तिको कुरालाई स्वीकार्दै दुईजना महिलाहरू झिकाउनुहुन्छ। दुईजना महिलाहरू सोही होटलमा आइसकेपछि ती महिलाहरूसँग बियर खाने, मासु खाने अनि भएभरको रोमान्स गर्दा गर्दै रात बितेको पनि धेरै रात बितिसकेको हुन्छ र बितिसकेको समयमा त्यही दुईजना केटी र त्यो पुरुष पनि सोही बिस्तारामा निदाउँछन् र उज्यालो सँगसँगै उज्यालो भए सँगसँगै सोही व्यक्तिलाई उठाउने कोसिस गरिन्छ, तर त्यो व्यक्ति भने कतिखेर उसको प्राण गयो त्यो कुनै टुङ्गो हुँदैन। आधी पेन खोलेको अवस्थामा शव फेला पर्छ र आत्तिँदै सोही साउनीलाई भनिन्छ, साउनी सोही व्यक्ति यतिखेर उसको मृत्यु भइसकेको छ भनेर आत्तिँदै खबर गर्छ। आत्तिँदै खबर गरिसकेपछि नजिकैको प्रहरी कार्यालय झापा दमकका प्रहरी प्रशासनबाट अनुसन्धानको लागि प्रहरीहरू खटाइन्छ। प्रहरीहरू घटनास्थलमा आइसकेर सोही घटनालाई निहालेर हेर्दाखेरि ती पुरुषको मृत्यु भइसकेको हुन्छ र त्यस पछाडि उहाँको आफन्तहरूलाई खोज्ने कोसिस गरिन्छ र खोजिन्छ। दिउँसोभरि लाग्छ र दिउँसोभरि खटिरहँदा खोजिरहँदाखेरि उसको आफन्तहरू आइपुग्छ। घटनास्थलमा सिल गरिन्छ। घटनास्थल सिल गरिसकेपछि ती मृतकका आफन्तहरू आउँछन् र मृतकका आफन्तहरू आउनुभन्दा पहिले होटल सञ्चालिका निर्मला भारती र ती दुईटा महिलालाई पक्राउ गरी अनुसन्धानको लागि यतिखेर दमक नगरपालिकाको दमक इलाका प्रहरी कार्यालयमा राखिएको छ। अनुसन्धान थप भइरहेको छ। हत्या हो या त आफै ज्यान गएको हो, यी भने एकिन खोल्नु बाँकी छ। तर थप अनुसन्धानको लागि यतिखेर प्रहरी प्रशासनले तीव्र रूपले अनुसन्धान गरिरहेको छ। तीव्र रूपले अनुसन्धान गरिरहँदाखेरि बिहान लगभग 7:30 बजीतिर थाहा पाएको यो घटना लगभग 4:30 बजीसम्ममा मात्रै शव उठाइन्छ। शव उठाइसकेपछि पोस्टमार्टमको लागि शव उठाएर लिएर गएको छ। तर यो घटना र ती महिलाहरूले खाएको, महिलाहरूले प्रयोग गरेको खाना, मासु, बियर, बोतल र महिलाहरूको ब्याग र ती मृतक पुरुषको ब्याग पनि बरामद गरिन्छ। अनुसन्धानको लागि ती सामानहरू प्रहरी प्रशासनले लिएर गएको छ र थप विवरण आउनको लागि र यो घटना कसरी घट्यो त, एक होटलमा अन्जान व्यक्ति र रोमान्स गर्नको लागि दुईटा केटी झिकाइन्छ। एकजना पुरुषले दुईटा केटी झिकाउँदा ज्यान गएको भनेर त्यहाँनिर हल्ला फिजिरहेको छ। वास्तविक कुरा सोही महिलाहरूले नै हत्या गरेको हो या त जुन रोमान्स गर्ने क्रममा अत्याधिक उत्तेजनक हुने दबाईहरू प्रयोग गरेर त्यो व्यक्तिको मृत्यु भएको हो, यो त पक्कै पनि पोस्टमार्टम पछि रिपोर्ट आएपछि खुल्लामा आउँछ होला र अनुसन्धानकै क्रममा छ। र हामीले यतिखेर स्थलगत रिपोर्ट प्रत्यक्ष तपाईँहरूमा जोडिरहँदाखेरि तपाईँहरूलाई हामीले घटनास्थलबाट जे देख्यौँ त्यही तपाईँहरूमा सम्प्रेषण गर्दैछौँ। र आज हामीले यो घटनाको सम्प्रेषण तपाईँहरूमा सम्प्रेषण गर्दै गर्दाखेरि एकजना पुरुषले रोमान्स गर्नको लागि दुई दुईटा केटी ल्याउँदाखेरि ज्यान गएको छ। पक्कै पनि सुन्दा लाज लाग्दो कुरा छ। र यो घटना यसरी घटना घट्यो, जुन व्यक्ति सिन्धुलीको व्यक्ति हुनुहुन्छ उहाँ बाहिर देशदेखि आएको भन्ने सुन्नुमा आएको छ र उहाँ सिन्धुलीबाट घुम्नको लागि झापाको दमकसम्म आइपुगेको हुन्छ। झापाको दमकमा आउँदाखेरि उसले साँझ पख होटलमा मिलन होटल एन्ड लजमा उहाँले बास पुग्छ। बास लिनको लागि त्यही होटलमा बास बसेर उसको रोमान्सको लागि दुईजना केटी झिकाएर राति बियर मासु खाएर बस्दाखेरि उहाँको ज्यान गएको भन्ने खुल्नुमा आएको छ। तर सोही दुईजना महिलाले मारेको हो या त होइन, त्यो त पक्कै अनुसन्धानपछि खुल्नुमा आउँछ होला।
थप विवरण तपाईँहरूमा आउनेछ। र हामीले यहाँको स्थलगत रिपोर्ट तपाईँहरू अहिलेसम्म स्थलगत रिपोर्ट हामीले अहिलेसम्म तयार बनाउँदाखेरि हार्ट एट्याक भएर ज्यान गएको यकिन भने हुन सकेको छैन। दर्शकवृन्द, तपाईँहरूले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र त्यसैले आज एकजना व्यक्ति बाहिर देशदेखि नेपाल आएका, परिवारसँग पनि राम्रोसँग बस्न नपाई सिधै घुम्नको लागि झापासम्म आएका व्यक्ति यसरी झापामा आज एक होटलमा मृतक भेटिएको छ। हामीले यहाँनिर स्थलगत रिपोर्ट तयार बनाउँदाखेरिको अहिलेसम्म हामीले रिपोर्ट तयार बनाएको रिपोर्ट तपाईँहरूमा जस्ताको उस्तै राखेका छौँ। दर्शकवृन्द, यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनुहोला ताकि यो भिडियोलाई विश्व सामु पुर्याइदिनु होला। जस्तै हिजो तपाईँले यो मान्छेलाई तपाईँले हिजो सँगै बस्नुभएको थियो होइन?
होइन, आएको थियो, बियर सियर खाइरहेको थियो, अनि हामीलाई पनि बोलाएर अलिअलि दिएको थियो क्या।
ए तपाईँहरूले चिन्नुभएको मान्छे हो?
चिनेको त होइन, यसो यहाँ दोकान आउँदाखेरि।
दोकानमा आउँदाखेरि उहाँले चाहिँ पहिले हिजो मात्रै देख्नुभएको या पहिले पनि देख्नुभएको थियो?
हिजै मात्रै देखेको।
हिजो मात्रै देख्नुभएको हो। अनि फेरि कसरी बियर खुवाउनु भयो उहाँले?
यहाँनिर हामी त आइरहन्छौँ नि त आन्टीको दोकानमा, अनि यसो बोल्ने खाले मान्छे रहेछ र बोलाएर आफै खुवाएको हो कि।
ए उहाँले आफै फ्ल्याङ्गी बोल्नुभयो, आउनु बियर खानु भन्नुभयो।
आफै बोलाएर खुवाएको हो कि।
ए उहाँको नाम थाहा छ तपाईँलाई?
चिन्दैन, हामी यहीँ मनिर भेटेको हो कि, हिजो एकछिन भेटेको हो, अनि बोलाएर खुवाउ भनेर खाएको थियौँ कि।
मान्छे चाहिँ कति वर्षको जति होला लगभग?
ए 30-35 वर्षको होला हौ, 30-35 वर्ष।
30-35 वर्षको हो। उहाँ सदा पनि यहीँ बस्नुहुन्थ्यो?
होइन, हिजो रुम लिएर बसेको होला यहाँ आएर।
यहाँ रुम लिएर बस्नुभएको हो। ए मतलब के काम गर्नुहुन्थ्यो थाहा छ त्यो?
को थाहा छैन, त्यस्तो कामसाम गर्नु त केही पनि थाहा छैन, बोलाएर यसो खुवाएको हो।
त्यो दाइ
काम त के गर्छ त्यो थाहा छैन। रुम लिएर बसेको हो कि यहाँनिर।
हिजो मात्रै यहाँ आउनुभएको उहाँ चाहिँ
यहाँ आएर रुम लिएर बसेको मान्छे हो।
लजमा बसेको, लजमा सुतेको सुतै भयो।
त्यही भन्दैछ मान्छेहरूले, खोइ त्यही त होला नि।
ए त्यसै बहिनीसँग बसेर चाहिँ कति जति बियरहरू पिउनु भएको थियो?
बसेर होइन, बोलाएर दिएको थियो क्या, एउटा किनिदिएर एउटा किनिदिनु भएको थियो, अनि ऊ चाहिँ रुममा गएर सुतिहाल्यो। बोलाएर किनिदिएको हो कि एउटा किनिदिनु भयो। हामी चाहिँ बाहिर बसेर खायौँ, म चाहिँ गएर सुतिहालेको थियो कि।
ए ए ए मतलब एउटा तपाईँलाई पनि एउटा बियर किनिदिनु भएको थियो, उसले चाहिँ कति जति खाएको थियो होला?
त्यही खाएको थिएन हौ, खै त्यहाँ त खाएको थिएन, अब पछि खायो कि त्यो चाहिँ थाहा भएन। खाएको त थिएन हौ छेउमा।
अब उहाँको वर्ण चाहिँ कस्तो खालको छ? मतलब मतवाली,
मतवाली जस्तै छ अब हेर्दा त, अब त्यस्तै मगर काले काले त्यस्तै डल्ले डल्ले हुनुहुन्थ्यो, त्यही हो कि अब अर्को हो नि।
कालो गोरो मान्छे कस्तो खालको छ? ए बोली बचन चाहिँ कस्तो छ?
राम्रै थियो हौ, राम्रै मान्छे हो, फलाङफुलुङ बोल्ने खाले, त्यो बिरामी सिरामी केही त्यस्तो चाहिँ थिएन क्या, राम्रै मान्छे देखेको है अब हामीले चाहिँ हिजो।
फ्ल्याङ्की। ए
अब त्यही हो कि बा अर्को हो कि अहिले हेरेपछि थाहा हुन्छ।
होइन, यहाँ आन्टीहरूले चाहिँ के भन्दै हुनुहुन्छ? उहाँ नै हो भन्ने कुरा हो?
खै म त भर्खर त आएको, को को अब अहिले निकालेपछि थाहा हुन्छ को।
ए
होटेलमा कति आउँछ जान्छ मान्छे, को को।
ए तपाईँको नाम?
मेरो नुमा लिम्बू,
नुमान लिम्बू। तपाईँ यहीँ बस्नुहुन्छ होइन?
म यहाँ पशुहाट डाँडा
पछुवाटमै बस्नुहुन्छ।
यसो घरिघरि आउँछु कि।
घरिघरि यहाँ आउनुहुन्छ? ए घरिघरि आउँदाखेरि चाहिँ उहाँ चाहिँ हिजो ठ्याक्कै उहाँसँग पनि भेट भयो, बियर टियर खानुभयो, छुट्नुभयो।
राम्रै थियो हौ, त्यस्तो थिएन।
तपाईँको विचारमा चाहिँ के लाग्छ उहाँ?
खोइ अब केही थियो होला नि बिरामी त्यस्तै अब, अनि त्यही भएर त सुतेको सुतेको भयो, नत्र त
तिन चारवटा रोग थियो, तिन चारवटा रोग, मुटुको रोग होइन, सुगर, प्रेसर, यति दबाई बोकेको थियो कि।
उहाँले?
उहाँले चाहिँ दबाई नै यति बोकेको थियो कि औषधिहरू, मुटुको होइन, सुगर, प्रेसर सबै बोकेको थियो।
उहाँको देख्नुभएको थियो तपाईँले पहिले? त्यो उहाँ चाहिँ पहिले पनि देख्नुभएको?
उहाँ अघि बिहानै मैले हेरिसकेको।
ए माथि सर्टमै हेर्नुभयो।
पुरै अब त्यही माथि अब ड्रिङ्क गऱ्यो, अब केही दबाई खायो होला, त्यसै गइहाल्छ नि मान्छे त, त्यस्तो चाहिँ भएको हो कि खासमा चाहिँ। एन्ट्रीहरू सबै भएको होइन, राम्ररी नै एन्ट्रीहरू भएको, सबै भएको।
उहाँ कहाँको मान्छे रहेछ उहाँ चाहिँ?
उहाँ चाहिँ धरानको, एड्रेसमा धरान लेखाएको छ।
एड्रेस चाहिँ धरान लेख्नुभएको छ।
धरान लेखाएको छ।
उहाँ सिङ्गल आउनुभएको कि
सिङ्गल होइन नि, फ्यामिलीसँग आएको नि, अब फ्यामिली लेखेर बसेको नि त।
फ्यामिली लेखेर बसेको छ?
फ्यामिलीमा बसेको छ। अब त्यस्तो रोगको दबाईहरू सबै लिएर आएको, बोकेको औषधि नै बोकेको छ होइन। त्यो माथि अलिकति ड्रिङ्क गरेर अनि त्यो अब केही दबाई औषधिहरू खाँदाखेरि त्यो असर परेर चाहिँ त्यसरी गएको हो।
उहाँको नाम चाहिँ के लेख्नुभएको रहेछ?
उहाँको नाम त के पो थियो, एन्ट्रीमै छ, त्यो हेर्नुपर्छ।
इन्ट्री गरेको
एन्टीमा हेर्नु।
अब त्यो कति हो कति हुन्छ थाहा भएन, त्यो चाहिँ एन्ट्रीमै छ।
ए ए तपाईँ सबले पनि हेरिसक्नुभयो, सबको जुन मृत्यु प्रकरण हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ के लाग्यो त्यसमा चाहिँ?
त्यो चाहिँ अब प्रेसर हाई भएर चाहिँ अब सुतेकै सुतेकै भयो जस्तो भयो।
यस्तो ब्लडहरू निस्किने यताउता
त्यस्तो खासै केही छैन, मान्छे चाहिँ अलिक रोगी नै देखिन्छ, मोटो खालको होइन।
फ्यामिली भएपछि अनि उहाँको फ्यामिली थिएन है?
फ्यामिली थियो नि त त्यहाँनिर, फ्यामिलीले त भने त बिहान फ्यामिलीले त ढोका खोलेर यता साहुहरूलाई भने त त्यसरी।
ए अनि जुन त्यसरी डेट हुँदै गर्दाखेरि त थाहा थियो, बेलुकै थाहा हुनुपर्ने होला।
अब बेलुका कसै बेलुका निदाएको बेलामा सुतेको सुतेकै भएको नि मान्छे त।
ए सुतेको सुते भयो, परिवारले पनि बिहान मात्रै थाहा भयो।
बिहान मात्रै थाहा भयो, बिहान त 7 बजी उठेर थाहा हुँदाखेरि त साहु साहुनीले ढोका खोलेर भन्यो, भनेपछि पुलिस उलिस यसो बोलाएर अनि त्यो भयो।
ए मतलब त्यस्तो जघन्य अपराध भएको देखिएको छैन।
खासै केही होइन, त्यस्तो आएन, त्यस्तो केही होइन, केही होइन, साधारण साधारण। भोलि तपाईँ हामी त्यो के रोग छ भने हामी हुनसक्छ, त्यही सुतेकै ठाउँमा अरबतिर सुतिरहेको छ त जहिले।
ए त्यस्तै भएको है।
त्यस्तै हो, त्यो खास मान्छेमा केही होइन, कतिखेर गइन्छ भन्ने कुरो थाहा हुँदैन। उहाँ चाहिँ 3टा औषधि नै बोकेर हिँडेको मान्छे, दबाई पुरै बोकिरहेको थियो।
ए दबाई नै छ उहाँसँग। ए ए ए
त्यो छ, खासै केही होइन, यो नर्मलै हो, नर्मल नर्मल।
नर्मल मतलब
ड्रिङ्क खानुभयो, अब सुगर प्रेसर औषधि दबाई त्यो मुटुको सबै खानु भएको थियो, उसलाई चाहिँ अब प्रेसरले हानिदियो, सुतेको ठाउँमा सुतेको सुतेकै भयो।
ए ए
हेर्दाखेरि
परिवारमा चाहिँ कतिजना यहाँ आउनुभएको रहेछ उहाँको साथमा चाहिँ?
अब दिदी चाहिँ आउनु हुँदैछ तोपगाछीबाट, उहाँ आएपछि चाहिँ कहाँ हो के हो, अब अहिले चाहिँ एड्रेसमा धरान छ, त्यतिखेर चाहिँ सबै थाहा
होइन मतलब उहाँको फ्यामिली भनेर राख्नु हो, अरू महिला पनि छन् होइन?
भयो। महिला त अहिले ऊ साउनीसँग यता लगेको छ नि त एकछिन सोधपुछको लागि, सोधपुछको लागि लगेको छ।
थानामा गइसक्नु भएको छ?
अब दिदी आउँदै हुनुहुन्छ, अनि दिदीले सबै मेडिकल गरेपछि पोस्टमार्टमको लागि लाने हो।
ए अहिले भनेपछि उहाँको श्रीमती हो भन्ने कुरा पनि यकिन भएको छैन।
त्यो अब उहाँ सोधपुछ हुँदैछ त्यो कुराहरू सब,
ए
त्यस्तो छ, खासै केही होइन।
ए
सामान पुऱ्याउनु त्यहाँ आउँदाखेरि यहाँ बस्नु भएको होला केही होला। टाढा नै आउँदै हुनुहुन्छ अरे,
सिन्धुपाल्चोकबाट,
त्यो टाढा नै आउँदैछन् अरे, टाढा नै आउँदैछ।
धरानबाट।
यहाँ तोपगाछी पनि छ
होइन, यो दाइ त त्यति बेला हेर्दाखेरि त ओभर मोटो होइन, बस्न उठ्नै नसक्ने खालको छ क्या।
आफन्त तोपगाछी। हेल्दी हेल्दी स्वस्थ मान्छे।
ओभर ज्यान भएको होइन। त्यहाँ पनि पुलिसहरू भनेर अब त्यहाँ तास खेल्नु पनि दिँदैन नि त अहिले त्यतातिर। अनि त्यहाँनिर चाहिँ उहाँले चाहिँ आएर तास सास खेल्नुभयो। अनि मैले शौचालय उठाइदिएँ, शौचालय पुऱ्याइदिएको। अनि चौचो पनि आधी चौचो त्यहीँ छ, तपाईँले उसले खाएकै छैन त्यो दाइले फ्यालिदियो। अनि भाइ म उठ्नै सकिनँ, उठाइदेऊ न भने, अनि मैले जुरुक्क उठाइदिएँ। अनि
मोटो मापसे गर्नुभएको थियो त्यति।
ठिक्क ठिक्क थियो, म पनि गर्दै थिएँ, मापासे नै गर्दै थिएँ म पनि।
त्यो चाहिँ कुन होटलमा?
होटल होइन, बाहिर चाहिँ टोइलेटमा बाहिर ठाउँमा यसो लुकाइ लुकाइ बेच्नुहुन्छ क्या त्यो आमाले।
बाहिर
आफ्नो बुढी आमा हुन्छ, उसको श्रीमानहरू पनि छैनन्। उहाँ आमाकोमा चाहिँ चौचोहरू किनेर अब ती तास नजिकै खेल्दैछ होइन। दुईजनालाई चाहिँ अहिले पुलिसले भेन आयो अरे होइन, यहाँ साउनी लाएर दुईजना लेडिजलाई चाहिँ लगेको छ यहाँ।
केटी, दुईजना केटी यहीँ रहेछ, भागै रहेछ।
यहीँनिर बसाएर, यहीँ केटी लेडिज यहीँ थियो, केटीहरू यहीँ थियो, यहीँबाट लगेको।
ए होटलवालाले नि
होटल बाली लाएर त्यो दुईजना केटीलाई लगेको।
बिहान 6 बजे कति थाहा पाएको अरे, 7:30 8 बजे झन्डै थाहा।
हामी त कति बजी उठेर आएको?
म त अहिले भर्खर आएको।
भर्खर भन्दा त भर्खर भन्ने 9 बजेको थियो। ए स्कुल गइसक्यो, 9 त 10 बजीतिर आएको होला। हामी आउँदा चाहिँ ठ्याक्कै 8:30 भएको थियो। हामीले यो घटना सुन्दा चाहिँ 8:30 यताउतिमै जानकारी पाएको, सुनेको।
ए
अनि यसो हेर्दाखेरि म पनि हेर्न गएँ होइन, उहाँ यसरी सुत्नु भएको थियो, पेटी झरेको थियो यहाँसम्म, अलिकति पेटी देखेँ।
कस्तो अवस्थामा सुतेको?
अनि ब्ल्याङ्केट ओढ्नु भएको छ रातो कलरको,
रातो कलरको नाङ्गै त हुनुहुन्न नि, नेकेड हुनुहुन्न।
नेटकै ओढेर सुत्नु भएको छ, मुख मात्रै खुला छ।
के ओढाइदिएको हो कि दुइटा केटाले?
अब खै थाहा भएन त्यो त, अब राति कहाँ हामी गएर हेर्नु मिलेन।
तपाईँलाई के लाग्छ, हिजो सँगै बसेको मान्छे
मलाई चाहिँ यस्तो लाग्छ होइन,
त्यो बहिनीहरू त्यस्तो गर्दैन,
मलाई चाहिँ यस्तो लाग्छ
चिनेको हो त बहिनीले?
ट्यापेहरू होइन क्या, बुच खान्छ, बियरहरू खान्छ कि
उहाँले त अब लागु पदार्थ चाहिँ खानुहुन्न जस्तो लाग्छ।
यतै हुनुहुन्छ। ए
लागु पदार्थ उहाँले चाहिँ सेवन गर्नुहुन्न। मलाई चाहिँ मेरो नतिजा, म पनि लागु पदार्थ
तर उहाँहरूले पेसा चाहिँ गर्नुहुँदो रहेछ होइन, त्यस्तो खालको पेसा?
कसले
पेसा पेसा क्या, पेसा पैसा होइन?
उनीहरू बस्छ।
उहाँले चाहिँ जुन अहिले खस्नुभएको
होइन केटी
होइन हौ, त्यो केटीहरूले
ए उहाँले चाहिँ अब त्यो खानेहरू होला होइन, पैसाले उहाँको अब एउटा इज्जतलाई चाहिँ घुमाएर चाहिँ उहाँले पनि पैसा वितरण गरेर चाहिँ अब केही कुछ उसलाई पनि रहर होला र अब उहाँले गर्नुभयो होला। त्यसमा अब के थियो कसो थियो त्यो चाहिँ थाहा भएन। अब भेट्नु चाहिँ मैले भेटेको यो दाइलाई।
भेटेको त्यो केटीहरूलाई चाहिँ देख्नु भएको
हामी केटीहरूलाई चाहिँ मैले देखेको छुइनँ, नयाँ हो यहाँनिर आएको। म बसुवाट बसेको 30 वर्ष भयो।
भाइले त यहाँ देखेको
देखेको गुगल होटलमा यहाँ जान्छ नि।
देखेको पहिले। ए कन्ट्याक्टमा आउने रहेछ त्यसो।
कन्ट्याक्टमा बस्नु चाहिँ कहाँ बस्दो रहेछ?
ए
घर चाहिँ मधुमल्ला अरे,
मधुमल्ला, एउटाको मधुमल्ला, अर्कोको त खोइ कहाँ भनेर लेखिरहेको पहाड।
एउटा पहाड अरे सानोको चाहिँ
ए सानीको चाहिँ कति कति वर्षको छ?
दुइटा एउटै अनुहारको छ हौ।
त्यस्तै 20 क्रस होला हौ। एउटा त
20 क्रस।
20-22 10 20-22।
ए
एउटा त जेठी नै हो, 27 वर्षको अरे।
अलिक जटिल।
अलिक जेठी यताबाट चाहिँ अलिक जेठी नै थियो।
ए
तर यो दाइ चाहिँ मलाई त खासै गरी नमर्ने मान्छे पनि हो होइन। बा मान्छेले पैसाले पनि अब केही गर्न सक्छ। अब जानकारी पाउँदाखेरि होटल साउनीले खोइ के रूप लिएर आएको, होटल साउनीसँग जानकारी लिएर पनि राख्दाखेरि तपाईँहरूको राम्रो कुरा हो।
के सुनुवार भनेर राखेको रहेछ होइन?
उहाँले सुनार भन्नुभएको छ, उहाँले गुरुङ चाहिँ थर रहेछ, उहाँ मतवाली नै हो, सुनार त होइन। सुनार पनि अब हुन्छ मतवाली जस्तै होइन। अब मलाई पनि दमाईको छोरा भनेर कसैले भन्दैन, हेर्दाखेरि बाहुन छेत्री नै भन्छ। अब म पनि अब ढाँटेर बसिन्छ अब त्यस्तो अवस्थामा। अब उहाँले चाहिँ अब थाहा नपाउनु अब घरमा यसरी आएको भनेर चाहिँ उहाँ बस्नुभएको होला।
भनेपछि यहाँ ढाँटेर बसेको रहेछ होइन। आज दुर्घटना भयो होइन।
हजुर।